नेपाली कथा सुन्नको लागि नेपाली स्टोरी च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। नमस्कार साथीहरू, आजको कथा रहेको छ रानीका चार शर्तहरू। एउटा समय थियो जहाँ हिमालले आकाश छोएको जस्तो देखिने राज्य थियो, मणिपुर राज्य। त्यहाँका राजा वृद्ध भए पनि बुद्धिमान थिए, तर राज्यमा शान्ति हराउँदै गएको थियो। कारण थियो राजमहलको रहस्यमय रानी। रानीको नाम थियो मायादेवी। उनी सुन्दर मात्र होइन, अत्यन्तै रहस्यमय पनि थिइन्। उनी कहिल्यै सिधै कुरा गर्दिनन्, सधैँ शर्त राख्थिन्। राजाले धेरै पटक उनलाई सोधे, "तिमी किन सधैँ शर्त राख्छौ?" रानी मुस्कुराएर भन्थिन्, "किनकि शर्त बिना सत्य खुल्दैन।" राजाले बुझेनन्, तर चुप लागे। समय बित्दै गयो। राज्यमा मन्त्रीहरू, सैनिकहरू र जनतासम्म रानीको प्रभाव फैलियो। तर सबैभन्दा अचम्मको कुरा के थियो भने रानीले कसैलाई पनि आफ्नो वास्तविक जीवनबारे केही बताउँदिनथिन्। एक दिन राज्यमा ठूलो समस्या आयो। छिमेकी राज्यले युद्धको धम्की दियो। राजा चिन्तित भए। त्यही बेला रानीले भनिन्, "म यो राज्य बचाउन सक्छु, तर चार शर्त पूरा भए मात्र।" राजाले अचम्म मान्दै सोधे, "कस्ता शर्त?" रानीले पहिलो पटक गम्भीर हुँदै भनिन्, "पहिलो शर्त, दरबारको ढोकामा कहिल्यै झुट बोल्न पाइने छैन। दोस्रो शर्त, राज्यमा अन्याय भएको देख्दा चुप बस्न पाइने छैन। तेस्रो शर्त, मसँग प्रत्यक्ष प्रश्न सोध्न डर मान्नु हुँदैन।" राजा झस्किए। यी शर्तहरू सजिला थिएनन्। त्यसपछि रानीले अन्तिम शर्त सुनाइन्, तर त्यो अधुरै थियो। चौथो शर्त, तिमीले तब मात्र थाहा पाउनेछौ जब पहिलो तीन शर्त पूरा हुनेछ। त्यस रात राजा निदाउन सकेनन्। उनको मनमा एउटै प्रश्न घुमिरह्यो, त्यो रानी आखिर को हो? पहिलो शर्त घोषणा भएपछि दरबारको वातावरण नै बदलियो। ढोका ढोकामा अब झुट बोल्ने डर थियो। सेवकहरू बोल्नु अघि दुई पटक सोच्थे। मन्त्रीहरू कागजमा सही लेख्न पनि डराउँथे। तर सबैभन्दा ठूलो परिवर्तन राजा स्वयंमा देखियो। उनी अब हरेक कुरा जाँच्न थाले, सत्य र झुट छुट्याउन खोज्न थाले। रानी मायादेवी भने अझै पनि शान्त थिइन्, जस्तो केही भएको छैन। दरबारभित्रको पहिलो परीक्षा। एक दिन दरबारमा एक घटना भयो। राज्यको खजाना हेर्ने मन्त्रीले घोषणा गरे, "राज्यको कोष सुरक्षित छ, कुनै समस्या छैन।" तर त्यही बेला एक सिपाही डराउँदै अगाडि आयो, "महाराज, यो कुरा सत्य होइन।" पुरै दरबार स्तब्ध भयो। मन्त्री रिसाएर कराए, "तिमीले झुट बोल्दैछौ।" तर रानीले हात उठाइन्, "आज पहिलो शर्तको परीक्षा हो।" राजा अगाडि आए, "सत्य के हो?" सिपाही काँप्दै भन्यो, "खजानाको केही भाग गायब भएको छ, बाहिर पठाइएको छ।" राजा क्रोधित भए, तर रानीले शान्त स्वरमा भनिन्, "झुट ढाक्न सकिन्छ, तर सधैँ होइन।" त्यो दिनदेखि मन्त्री पदबाट हटाइयो। दरबारमा पहिलो पटक सत्यको डर होइन, सम्मान बढ्यो। दोस्रो शर्तको कठिनाई। केही दिनपछि राज्यको अर्को भागमा घटना भयो। एक गरिब किसानलाई शक्तिशाली जमिनदारले अन्यायपूर्वक जेल पठाइएको थियो। सबैलाई थाहा थियो त्यो गलत थियो, तर कसैले बोलेन। राजा पनि चुप थिए। त्यही बेला रानीले भनिन्, "दोस्रो शर्त सम्झनुहोस्।" राजाले टाउको झुकाए, "तर यसले विद्रोह ल्याउन सक्छ।" रानीले गहिरो स्वरमा भनिन्, "चुप बस्नु नै सबैभन्दा ठूलो अन्याय हो।" राजा अन्ततः आदेश दिए। किसान छुट्यो, जमिनदारलाई सजाय भयो। त्यो दिन राज्यका जनताले पहिलो पटक महसुस गरे, राजाभन्दा पनि न्याय ठूलो हुन्छ। अब दरबारमा दुई भावना फैलिएको थियो। केही मानिसहरू रानीलाई देवी ठान्थे, केही मानिसहरू उनलाई डर लाग्ने रहस्यमय शक्ति मान्थे।
मन्त्रीहरूबीच फुसफुस हुन थाल्यो, यो साधारण रानी होइन। उनले सबै नियन्त्रणमा लिन खोज्दैछिन्। तर राजा अझै स्पष्ट थिएनन्। एक रात उनले रानीलाई सोधे, तिमी किन यति कठोर शर्तहरू राख्छौ? रानीले झ्यालबाट बाहिर हेर्दै भनिन्, किनकि सत्य बिना राज्य टिक्दैन। राजा फेरि सोधे, तर चौथो शर्त के हो? रानी केही बेर मौन रहिन्। त्यसपछि भनिन्, चौथो शर्त तब मात्र आउँछ जब तिमी मलाई पूर्ण रूपमा विश्वास गर्न सक्छौ। राजा झस्किए, म तिमीलाई विश्वास गर्दिन र? रानी हल्का मुस्कुराइन्। अहिलेसम्म तिमी मलाई राजा जस्तै हेर्छौ, तर श्रीमती जस्तै होइन। ठूलो खतरा सुरु हुन्छ। त्यही रात राज्यको सिमानामा हलचल भयो। छिमेकी राज्यले सेना पठाउँदैछ भन्ने खबर आयो। राजा चिन्तित भए, मन्त्रीहरू डराए, तर रानी शान्त थिइन्। उनीले भनिन्, यो युद्ध रोक्न सकिन्छ। राजा आश्चर्यले हेरे, कसरी? रानीले मात्र यति भनिन्, पहिले दुई शर्त अझ कडा रूपमा लागू गर। त्यसपछि उनले केही रहस्यमय आदेश दिइन्। सबै ढोकामा सत्य जाँच कडा भयो। सबै रिपोर्ट सार्वजनिक गरियो। डराउने होइन, बोल्ने वातावरण बनाइयो। राज्य एकदमै परिवर्तन हुन थाल्यो। तर यो परिवर्तनले केही मानिसहरूलाई असहज बनायो। रहस्यको सुरुवात। त्यही बेला दरबारमा एउटा गोप्य कुरा बाहिर आयो। रानीको अतीतबारे एउटा कागज भेटियो। त्यसमा लेखिएको थियो, मायादेवी साधारण रानी होइनन्, उनी पूर्व शत्रु राज्यसँग सम्बन्धित हुन सक्छिन्। राजा स्तम्भ भए। उनको मनमा पहिलो पटक शङ्का जन्मियो, के रानीले राज्यलाई बचाइरहेकी छिन् वा नियन्त्रण गर्न? रानीको अतीतबारे भेटिएको कागजले दरबारमा चिसो हावा फैलियो। अब हरेक नजर रानीतिर फर्किन्थ्यो, डर, शङ्का र कौतूहल मिसिएको नजर। राजा मौन थिए, तर उनको मनभित्र प्रश्नहरूको आँधी चलिरहेको थियो। के मसँग बसेकी महिला वास्तवमै शत्रु राज्यकी जासुस त होइनन्? त्यो रात राजा निदाउन सकेनन्। उनी अन्ततः चुपचाप रानीको कक्षतिर गए। ढोका आधा खुलेको थियो। भित्र रानी एउटा पुरानो बाकस खोलेर केही कागज हेर्दै थिइन्। राजाले ढोका ढकढक्याए, म प्रवेश गर्न सक्छु? रानीले नहेरी भनिन्, सत्य सुन्न तयार छौ भने मात्र आऊ। राजा भित्र पसे। उनको नजर सोझै बाकसमा पर्यो। त्यसमा पुरानो नक्सा, युद्धको योजना र एउटा राजचिह्न थियो, जुन छिमेकी राज्यको थियो। राजा झस्किए, यो के हो? रानीले शान्त स्वरमा भनिन्, म तिमीले सोचे जस्तो रानी होइन। म त्यो राज्यको राजपरिवारबाट आएको हुँ। राजा स्तम्भ भए। अतीतको खुलासा। रानीले कथा सुरु गरिन्, मेरो राज्य नष्ट भयो जब मेरो आफ्नै दरबारभित्रै विश्वासघात भयो। म भागेर बाँचे, नयाँ पहिचान लिए। राजा चुपचाप सुन्दै थिए। रानीले अगाडि भनिन्, म यहाँ बदला लिन आएकी होइन, म फेरि यस्तो विनाश रोक्न आएकी हुँ। राजा अलि नरम भए, तर शङ्का अझै बाँकी थियो। त्यसैले चार सर्त। रानीले टाउको हल्लाइन्। हो, यदि सत्य बिना राज्य चल्छ भने त्यही अन्तिम विनाश हुन्छ। तेस्रो शर्तको परीक्षा। अर्को दिन राजदरबारमा ठूलो विवाद भयो। मन्त्रीहरूले रानीलाई हटाउन राजामाथि दबाब दिए। उनी शत्रु राज्यकी हुन्, उनलाई विश्वास गर्न सकिँदैन। राजा दबाबमा परे, तर त्यही बेला रानी बाहिर आइन्। उनले भनिन्, तेस्रो शर्त सम्झनुहोस्। राजाले कडा स्वरमा भने, म तिमीलाई अब प्रश्न गर्छु, तिमी साँच्चै हाम्रो शत्रु हौ? पुरै दरबार शान्त भयो। रानीले आँखामा हेरेर भनिन्, म शत्रु हुँ भने तिमी अहिले जीवित हुँदैनथ्यौ। त्यो उत्तरले दरबार हल्लियो, तर केही मन्त्री अझै चुप थिएनन्। त्यही साँझ सीमाबाट खबर आयो, छिमेकी राज्यको सेना वास्तवमै नजिक आइरहेको थियो। अब शङ्का होइन, खतरा वास्तविक थियो। राजा चिच्याए, अब के गर्ने? रानी शान्त थिइन्। युद्ध रोक्न सकिन्छ। मन्त्रीहरूले हाँस्दै भने, तिमी शत्रु देशकी हौ अनि हामीलाई बचाउने कुरा गर्छौ? रानीले मात्र भनिन्, मेरो देश हरायो, म फेरि अर्को देश हराउन दिने छैन। चौथो शर्तको पहिलो सङ्केत। त्यो रात आकाशमा अँध्यारो थियो। रानी राजासँग एक्लै थिइन्। उनले भनिन्, अब चौथो शर्तको समय नजिक छ। राजा सोधे, त्यो के हो? रानीले गहिरो स्वरमा भनिन्, जब तिमी मसँग डर होइन, विश्वासले निर्णय गर्छौ, त्यो दिन चौथो शर्त खुल्छ। राजा चुप भए, तर पहिलो पटक उनले रानीलाई शत्रु होइन, पीडित जस्तो देखे। सीमामा युद्धका ढोल बज्न थाले। दरबार विभाजित भयो। केही रानीको पक्षमा, केही विरुद्ध, केही डरले मौन। राजा बीचमा थिए। तर रानी शान्त भएर खिड्कीबाट बाहिर हेर्दै थिइन्, जस्तो उनलाई थाहा थियो, अब सबै कुरा बदलिनेछ।